हामी यो तलको यो गुरुबा यो के ढुङ्गा भन्ने हामीलाई?
यो ढुङ्गा होइन, शिला।
शिला के भन्ने त यसलाई के?
मनकामना माताको छत्र शिला भनिन्छ।
शिला है। ल ल, ए मनकामना उत्पत्ति भएको ठाउँ होइन त?
छत्र शिला उत्पत्ति हुनुभएको ठाउँ के मनकामना। हजुर,
ठिक छ।
यो वारी जमुना पारी जमुना जमुनाको फेरि मनकामना भनेको यो
वारी जमुना पारी जमुना
ल ल त यहाँ क्रमशः जानकारी गराइदिनु।
फेर्दैमा
कताबाट गर्ने हो त?
यतापट्टि जानुपर्छ। यो चाहिँ एउटा समग्र
हजुर
शिलामा चाहिँ सम्पूर्ण मानव जीवनको दर्शन र सम्पूर्ण शास्त्रको सार, बाइबल पुराण पुराण जे जे हामी अनेकौँ शास्त्र भन्छौँ तर सम्पूर्ण शास्त्रको सार समेटिदिनु भएको छ र पञ्चतत्व प्रकृति स्वरूप रहनुभएकी एउटा मनकामना माताको छत्रशिला भनेर भनिन्छ उहाँलाई। छाता भनेको आकाशको रूप र शिला भनेको धरतीमा रहने सबै किसिमका प्राणीहरूलाई चाहिँ एउटा प्राकृतिक चित्र रूपमा देखाइदिनु भएको।
हजुर,
अब हाम्रो सनातन, विशेष गरी हाम्रो सनातन धर्मको आस्थाको अनुसार उहाँलाई मान्दै आएको भए पनि सबै प्राणीहरूको, सबै मनुष्य जीवनहरूको लागि एउटा मार्गदर्शन र जीवन दर्शनको रूपमा चाहिँ उहाँले देखाइदिनु भएको छ। र यहाँ हेर्दा झट्टै हेर्दा हामी सनातन धर्मलाई ओमकार परिवार ओम भन्छन्, ओमको रूप आकृति। यहाँ विद्यार्थी यहाँ हेर, यहाँ यहाँ ओमको आकृतिमा होइन ओमकार गर्छौँ नि, ओमको सिग्नल देखियो, नाग नागिनी यक्ष गन्धर्व किन्नर भन्ने स्वस्थानीको महिमा चाहिँ हामी विशेष गरी जोड्न पुग्छौँ। र माथि गरुड विष्णु भगवान, शेषनाग बासुकी नाग, गोइजाल देवीको महान, यतापट्टि कछुवाको रूप, यतापट्टि मयूर कार्तिक घोडा सूर्यदेव भगवान, यहाँ माताको पैतालाको छ। भनेपछि मानवीय अङ्ग लगायत सबै प्राणीका प्राकृतिक नक्सा चित्र छ। यो चाहिँ प्राकृतिक हो, कसैले कला होइन यो। यताबाट दाहिनेबाट घुम्छ। अनि वारी जमुना पारी जमुना, जमुनाको फेरि मनकामना जमुनाका ठुटा अवशेष रूपमा देखिएको छ, खालि मात्रै खुँडा र खप्पर यहाँ देखिएको छ।
यी कहाँ हुन् नि?
हजुर, ओरिजिनल हो यो चाहिँ राखेको होइन, यो ठुला ठुला रुख थियो अरे, रुख चाहिँ ढलेर गए, अवशेष चाहिँ अब बाँकी छन्। यहाँ हरियो हात्तीको रूप देखियो, हरियो हात्तीले नवराजा मालाको रूप देखियो, यहाँ मुसा गणेश भगवानको वाहन देखियो, बराह अवतार, कुर्म अवतार, नृसिंह अवतार, भरे भगवानका दसैँ अवतारले घेरिदिनु भएको छ। र भोले बाबाको रूप हुनुहुन्छ यता। यतापट्टि हामीले यहाँ छुट्टामा बुटामा पनि यहाँ हामीले बराहको रूप देख्न सक्छौँ। अनि यहाँ यी यतापट्टि हेर्नु त, यता बराहको रूप, यतापट्टि नन्दीको यो होइन, यो छुट्टा बुटामा पनि यस्ता यो कुन
गोही जस्तो, गैँडा जस्तो,
नक्सा
अझै मजाले चिन्नुहोस्, घरमा नपाली हुँदै हुँदैन, तपाईँको
होइन,
बिरालो, गोरु साँडे।
कहाँमा उब्जनी नै हुँदैन हो साह्रै। अनि यता चाहिँ यो चाहिँ
यता त के भयो?
यतापट्टि चाहिँ के देख्यो?
कुन चरी हो, कुन चरी हो ठ्याक्कै हेर्नुहोस्।
हेर त,
चमेरा होइन त?
होइन, चमेरा त होइन, लाटोकोसेरो हो।
हो
अरे लट्केर।
लाटकोसेर हो।
लाटोकोसेरो ले हेर्नुहोस् कस्तो शक्ति रहेछ, ले हेर्नु त, एउटा ठुटाबाट ठुटामा बुटामा सहित उहाँको रूप देखाइदिनु भएको छ भनेपछि ईश्वरीय शक्तिको यस्तो प्रमाण चाहिँ उहाँले देखाइदिनु भएको छ। यहाँ माताको देब्रे हात देखिन्छ, यहाँ देब्रे हातको रूप देखियो होइन, उहाँ झन्डा देखिन्छ, हेर्नु त, सूर्य चन्द्र झन्डा है, सूर्य अगाडि हेर, विद्यार्थी अगाडि आऊ, यहाँ सूर्य ट्रेङ्गल छ नि, ट्रेङ्गल सूर्य चन्द्र झन्डा, शङ्ख त्रिशूल धनुष बाण गदा दण्ड ज्वालामुखी बाणा सर्पका दाँतहरू कागहरू शनि राहु केतु भनेर। अनि यतापट्टि गौमाता देखिनु भयो, हाम्रो राष्ट्रिय चिन्हमा गौमाता होइन त। अनि यतापट्टि अनेक जाति अनेक धर्म अनेक संस्कृति भएर हामी एउटै हौँ भनेर पृथ्वीनाथ सरले दिनुभएको दिव्य उपदेशको सार अनेक छन् माथि एउटै माथि, यसरी अनेकतामा एकता पनि उहाँले देखाइदिनु भएको छ। यसरी सरस्वती माताको वाहन शिवजीको डम्बर देखियो होइन, डल्फिन भगवान्को मत्स्य अवतार देखियो, नन्दीश्वर महाराज देख्नुभयो, पाउबाट देखाउनु भयो दुईटा, नारी र पुरुष फरक छ नि खुट्टा होइन, नारी र पुरुषको रूपबाट सृजना देखाउनु भने अन्तिम सबैको एउटैमा हुन्छ, मृत्युपछि सबै एउटैमा मिल्ने हो भनेर जन्म मृत्युको चक्रलाई चाहिँ उहाँले देखाइदिनु भयो भने मानव जीवनको दर्शन र पृथ्वीको प्राकृतिक नक्सा चित्रण गराइदिनु भएको छ। यहाँ आएर पुकार गर्दा के हुन्छ त भन्दाखेरि हाम्रा कुलको पितृहरूको आशीर्वाद मिल्छ भने एउटा आध्यात्मिक धार्मिक विश्वास रहेको छ भने हाम्रा जीवनमा सत्मार्ग दर्शन प्राप्ति हुन्छ। हामीले चाहिँ जन्म जन्मका पापहरू मोचन भए हामीलाई चाहिँ सत्मार्ग दर्शन प्राप्ति हुन्छ भने हाम्रा भौतिक जीवनमा दुःख कष्ट पीडाहरू यहाँ आएर दर्शन पुकार पूजा अर्चना गर्दा ती समाधान भएर जान्छन् भनेर धार्मिक विश्वास रहेको छ। साथसाथमा हाम्रो यहाँ रहेका यी सबै कुराहरू हामीले जीवन दर्शनलाई चाहिँ हामीले एउटा विश्व सम्पदा सूचीमा सूचित गराउन सकियो भने फेरि हामीले चाहिँ राष्ट्रको आर्थिक स्तरलाई पनि बढाउन सकिन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। यो एउटा प्राकृतिक कलाकृतिले पूर्ण रहेको एउटा मनकामना माताको छत्रशिला पञ्चतत्व प्रकृतिमा रहने सबै प्राणीहरू अटाउनु भएको छ। यतापट्टि डल्फिन भगवानको मत्स्य अवतार, यतापट्टि आउँदा डल्फिन भगवानको मत्स्य अवतार देख्नुभयो। यहाँ हाँस देखिनुभयो, शिव हाँस सरस्वती माताको देखिनुभयो, शिवजीको डमरू देख्नु, माथि नन्दीश्वर महानाथ देख्नुभयो होइन। अब खाटोमा शिवलिङ्ग हुनुहुन्छ, यतापट्टि शिवलिङ्गको नमुना हुनुहुन्छ। यतापट्टि गणेश भगवान हुनुहुन्छ। यहाँ नागको शय्यामा सुत्नु भएको यहाँ गणेश भगवान हुनुहुन्छ। यतापट्टि अझ यतापट्टि
भने कता अझै अलिक उ आइरहेको छ।
यो गणेश भगवानको रूप, यो दुईटा हात्ती छन् ढोकामा। यतापट्टि यो दुईटा आँखा नाकमा ब्रह्माजीको रूप, हात्तीको आँखा, शङ्खद्वार भए हात्तीको आँखा र सुँडको सिंहको टाउको यहाँ देखियो। यी सिंहको नेचुरल कलर, यो नेचुरल कलर हो सिंहको। ल हेर्नुहोस् टाउको नेचुरल कलर हेर्नु त, रातो र कालो फिक्का कलर हुन्छ नि गर्दनमा। मैले हेर्नुहोस् कसरी बन्यो त यसलाई हामीले चिन्तन गर्नु। यो हात्तीको आँखा र सुँड घुमेको ठ्याक्कै र हात्ती र सिंह एकै ठाउँमा रहन सक्छ सक्दैन नि, असम्भव पनि सम्भव छ कि त प्रेमद्वारा मात्रै भनेर। यो मानव जीवनको शक्ति भनेको प्रेम हो, प्रेम बिना शान्ति छ त छैन नि। यी सत्यलाई चाहिँ उहाँले देखाइदिनु भएको छ। यतापट्टि हनुमानले पर्वत बोकेर उड्नु भएको सञ्जीवनी बुटीको स्वस्थानीमा के भने वर मागेको छ भन्दाखेरि मैले चाहिँ रावणको लङ्का जलाउन पाऊँ भनेर वर माग्नु भएको छ नि। पढेको छ कथा। स्वस्थानीको महिमा चाहिँ सबै यहाँ जोडिनु भएको छ। यतापट्टि माता खड्गतर्फ राधा कृष्ण यहाँ हुनुहुन्छ। राधा कृष्ण भगवान्, रुक्मिणी माता, गौ माता, मयुर, यहाँ मयुरीले हेर्नु त। अनि सीताराम भगवान् हो, यहाँ गाईको पाइला भए ओह्रालोभित्र गाईले पाइला राख्न सक्छ सक्दैन नि। अनि माताको ढाड मयुर नन्दा, हात्तीको दार र कान, पृथ्वी नागले बेरेको कुरा। यो पेटी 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 हुँदै यहाँ आएर नागपञ्चमी मनाउँछ नि त। हामीले त कथा मात्रै सुनेको हो, प्रमाण चाहिँ यहाँ देखाइनु भयो कि। अब पृथ्वीमा नागले थामेको भन्छ, यी शेष नाग यहाँ समुद्र मन्थन कछुवा अवतार माथि टपमा भनेपछि एउटा मानव जीवनको दर्शन यस्तो छ। आज मानव हिंसै हिंसामा गरिरहेको छ, विकृति विसङ्गतिमा मान्छे अप्ठ्यारो मार्गमा परिरहँदा एउटा के छ त मान्छेलाई जीवनमा शान्ति पाउने तत्त्व भनेको हाम्रो एउटा सनातन धर्ममा रहेका तत्त्वहरू। यो चाहिँ हाम्रो सनातन भनेको चाहिँ के त भन्दाखेरि हामी मनुष्यले जन्मेदेखि मृत्यु नभएसम्म गर्नुपर्ने आध्यात्मिक दृष्टिकोण अनुसार देव ऋण, ऋषि र पितृ ऋण भन्छ। यी तिनवटा ऋणको चुक्ता गर्नु नै मानव जीवनको दर्शनको रूपमा चाहिँ मानव जीवनको यथार्थ जीवन चित्रण चाहिँ भनिएको छ। यो सत्यलाई चाहिँ उहाँले एउटा शिलाको माध्यमबाट देखाइदिनु भएको छ। जय श्रीराम, जय मनकामना माता। सर आउनु थोरै म दर्शन गराइदिन्छु।
मनोकामनाको बारेमा गुरुले विस्तृत रूपमा जानकारी दिनुभयो। अब हामी टिको लाउँछौँ होला होइन सर? टिको लाउँछौँ।
ल भाइ बहिनीहरू अगाउने त्यसो गर्नु त्यो भयो त्यो बुझ्मा।